सबैजना यता। ए, तैँले उसको टाउको किन फुटालिस्?
ओ यसले मेरो फोक्सो फुटालेपछि मैले यसको टाउको फुटाल्नु पऱ्यो नि त।
ए, फोक्सो फुटाल्नु?
अँ, यसले मेरो फोक्सो फुटाल्थ्यो नि।
ए, फोक्सो नि कहिले फुट्छ?
फुट्यो फुट्यो। ए, म है यसो गरेर त्यो अनुलोम विलोम भनेर यसो सास तान्दै छोड्दै गरेर फेरि तान्यो, फेरि यसो छोड्यो गरेर बसिरहेको है। यो भातेले कहाँबाट सिनो घिचेर आएको रहेछ, अनि सिनो घिचेर सबै दुर्गन्ध छोडिदियो, अनि त्यो दुर्गन्ध सबै मेरो फोक्सोभित्र गएर मेरो फोक्सै फुटाइदियो, कामै नलाग्नु बनाइदियो।
होइन, कुर्सी बस्नलाई बनाएको हो कि टाउको फोड्नलाई बनाएको?
त्यो बस्नु त बस्नु बनाएको है, तर त्यो कुर्सीले मलाई असाध्यै माया गर्दो रहेछ क्या।
कुर्सीले तिमीलाई चिन्ने?
सधैँ बस्ने भएको हुनाले सधैँ त्यही कुर्सीमा बस्ने भएको एकदम चिन्ने रहेछ। अनि यो भातेले मलाई कुटेको देखेर त्यो कुर्सीलाई असाध्यै चित्त दुखेछ है।
ए।
अनि मेरो हात आफै यसो लगाएर उसको जिउमा समात्न लगायो है। अनि त्यसपछि फेरि मेरो हातले माथि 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 लग्यो है। अनि मेरो टाउकोसम्म पुरा है। अनि टाउकोसम्म पुरा पनि कुर्सी अनि त्यसको आफ्नै यसको टाउको हाम फालेको, भएको हाम फालेको, आफै हाम फालेको।
कुर्सी आफै हाम फाल्यो? कुर्सी नि कहिले आफै हाम फाल्छ?
हाम फाल्छ, हाम फाल्छ। ए छोरा चाहिँ तिमीहरू ल ल हेर्नुहोस्, यो है, यो के भन्छ यसलाई, स्टुल है। यो स्टुलले पनि मलाई असाध्यै माया गर्छ क्या, म कहिले काहीँ बस्छु यसमा है। अब मैले हात केही पनि गरेको छैन, ल हेर्नुहोस्, ए स्टुलले ल ल ल ल ल ल मेरो हातले आफै ल जिउमा समात्न लगायो है। अब स्टुल आफै माथि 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 गयो, हेर्नुहोस्, यी मेरो हातमा टाउको माथि पुऱ्यायो। अब त्यसपछि फेरि यो स्टुल पनि हाम फाल्यो। ल देख्नुभयो त? देख्नुभयो?
होइन भने यो कुर्सीले, यो टेबलले, यो गिलासले पनि यस्तो काम गराउँछ भने?
गराउँछ गराउँछ, तपाईँ विश्वासै गर्नु हुँदैन।
ल देखाउ त, देखाउ।
एकदम गराउँछ। ल हेर्नुहोस् है, यो सर्बत छ नि, यसले पनि मलाई असाध्यै माया गर्छ क्या। अब मैले यसलाई छोकै छैन, हात बाँधेँ है, यसले मेरो हात आफै फुस्कायो। ल हेर्नुहोस्, फुस्कायो। अब आफ्नो जिउतिर ल्यायो, हेर्नुहोस्, यी ल्यायो है। अब आफ्नो जिउमा समात्न लगायो, यी समात्न लगायो है। अब माथि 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 उचाल्यो, मलाई आ गर भन्यो, आ गरेँ है। अब मेरो मुखभित्र पस्छ है, ल हेर्नुहोस्।
साला काग त काग भन्दा चलाक छस्।
म काग पनि होइन, म बाघ पनि होइन है, तर दुश्मनको लागि चाहिँ म चाहिँ नाग हो, नाग। म त दुश्मनलाई यसरी ठ्याङ्ग ठुङ्दिन्छु म त।
साला त नाग भए म गरुड हुँ, बुझिस्? अबदेखि हेर, यहाँ सास फेर्नलाई पनि मसँग सोधेर मात्रै सास फेर्ने, बुझिस्? झरहर्ने त कुरै जाऊ।
सास त अब एक एक सेकेन्डमै फेर्नुपर्छ, फेरि कतिचोटि सास फेर भयो भनेर सास फेर सोध्यो फेरि, अनि त्यसो नगर्नुहोस् न, त्यसो नगरेर कसो होला?
लामो कुरा नगर।
बिहान एकचोटि सोध्ने, दिनभरि फेर्ने, अनि फेरि भोलि बिहान पनि सोध्ने, अनि दिनभरि फेर्ने। हामीले त त्यसै गरिरहेछौँ।
बढ्दा हुन्छ।
यत्रो यो पुच्छर ढुङ्ग्रोभित्र त हालियो, अनि नफुस्किने बनाउनु चाहिँ कसरी?
त्यत्रो कुरा सोच्यो, जब यो एउटा ढुङ्ग्रो छ नि, पुच्छरमा हाल्ने कुरा त सोचौँला नि।
यो एउटा बिर्को बनाऊ है, कुकुरको पुच्छरको पुच्छरमा बिर्को लगाइदिउँ।
ए भुरा, आओ भात खान।
अहिले हामीलाई भोकै लागेको छैन, अहिले हामी खाना खाँदैनौँ, अहिले हामी रिसर्चमा छौँ।
कुकुरको छाउरालाई के गरिरह तिमीहरूले?
पछि ठुल्ठुलो तकमा मेडल पाएपछि थाहा पाइहाल्नुहुन्छ नि आफ्ना नातिहरूले के गरेर रहेछन् भन्ने कुरो।
होइन, तिमीहरू के गल्याङ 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 गरेर आया हँ बुढाहरू? ल के गरे यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर झिक्दियो? हेर दुख्ला कुकुरलाई, हल्लाइरहनु पर्छ पुच्छर छिनछिनमा। ल
हेर्नुहोस् मदन बहादुर हजुरबा, हामी एउटा ठुलो अनुसन्धान गर्दैछौँ क्या। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने सिधा हुन्छ कि बाङ्गो हुन्छ भन्ने हामी एउटा रिसर्च गर्दैछौँ।
ल भयो अब।
अहिले यो कुकुर 1 महिनाको भयो, अब 12 वर्षपछि यो ढुङ्ग्रो झिकेपछि यसको पुच्छर सिधा हुन्छ कि हुन्न भन्ने थाहा हुन्छ नि।
होइन, यो बच्चाहरूलाई के उलफट्याङ गर्न आएको होला भने।
उटपट्याङ कुरा होइन हजुरआमा, साँच्चीकै पुच्छर सिधा भयो भने त भइहाल्यो नि।
ल हेर है त्यो।
12 वर्षसम्म त हामी पनि ठुलो हुन्छौँ, त्यतिखेरसम्म यो कुकुरको पुच्छर सिधा भयो भने त संसारकै रेडियो टेलिभिजनहरूले नेपालको 3 युवा वैज्ञानिकहरूले 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सिधा बनायो भने फुक्या फुकै गर्छ। हाम्रो देशको नाम त कति कति नेपाल नेपाल, अनि वैज्ञानिकमा हाम्रो नाम पनि आउँछ।
अहिले त हाम्रो देशको नाम खालि त्यो बन्द हडतालमा मात्र आउँछ, त्यसपछि त साइन्समा पनि आउँछ नि।
कस्तो देख्यौ त यो बच्चाहरू, अचेलको बच्चाहरूको बुद्धि कस्तो तिखो हुन्छ। ल ल राम्रो, ल जे होस् जस्तो सुकै होस् न, प्रयास त गर्यो नि यिनीहरूलाई होइन, बुद्धि त लडायो नि। ल यहाँ सुन, बरु यो कुकुरलाई धेरै दुःख नदेऊ, बुझ्यौ? यो पशुहरूलाई पनि दुःख दिनु हुँदैन हामी मानिसले, बुझ्यौ? यिनीहरूलाई पनि हामीलाई जस्तै दुःख छ भनेर बुझ्नु चाहिँ पर्छ, बुझ्यौ भा?
यो कुरामा हामीलाई मात्रै फाइदा हुन्छ र यसलाई पनि त फाइदा हुन्छ नि।
यसलाई फाइदा के फाइदा हुन्छ यसलाई?
केही गरी 12 वर्षपछि यसको पुच्छर सिधा भयो भने त पत्र पत्रिकामा यसको पनि त नाम फोटोहरू आउँछ नि।
कुकुरको फोटो पनि पत्र पत्रिकामा आउँछ, यसलाई खुसी हुन्छ भन्दा नि तिमीहरूले।
त्यो घर छैन, कोही छैन घरमा त, उठो छैन, कहाँ भाग्यो होला? हरिबहादुरको स्वास्नी।
ए हरिबहादुरको स्वास्नी यही हो।
खोइ हरिबहादुर ठग कहाँ गयो?
कसलाई ठग भने? मेरो लैनलाई ठग भने? यही हो बोल्ने सोमत, सोमत छैन अलिकति बोल्ने।
अनि ठगलाई ठग नभनेर के भन्ने त?
ओराल्ला मृगलाई बाछोले नि खोज्छ भने यही हो। परिबन्धमा जो पनि पर्न सक्छ, भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ। अर्कालाई जे पनि आरोप लाउने।
अरू कुरा मलाई थाहा छैन। तेरो लोनले मसँग पैसा ठगेको छ, त्यो पैसा अब स्वास्नीले भए पनि दिनु पर्यो। खोइ निकाल पैसा, पैसा।
स्वास्नी मान्छे सब पैसा माग्ने, म चिच्याइदिउँ यहाँ, म चिच्याइदिउँ, म चिच्याइदिउँ।
मलाई चाहिँ फेरि त्यो हरिबहादुरले फेरि ठग्यो।
के गर्यो?
हरिबहादुरले मलाई फेरि ठग्यो, के ठग्यो?
हरिबहादुरले ठग्यो।
तिमीलाई यो उमेरमा आएर अर्काको छोरी बुहारीलाई बिहा गर्छु भन्दै हिँड्ने, तिमीलाई त त्यो हरिबहादुरले ठगेर ठिक्क पारो। अनि फेरि अहिले के न्यु खोज्न आइरहने यहाँ बित्या कुरा लिएर पात्तेको बुढो।
त्यहाँदेखि त्यो पहिला बिहे गरिदिन्छु भनेर मलाई ठगेको पुरानो पैसा होइन कि, फेरि त्यो पैसा उठाउनु खोज्दा फेरि मलाई ठग्यो, त्यसपछि फेरि ठगिगयो, फेरि त्यो पैसा उठाउँछु भन्दा फेरि पनि ठगिगयो। अब कस्तो भन्ने, अब त्यो हरिबहादुर त्यो ठगै फटाइरहेछ त्यो त।
फेरि नयाँ ठग्यो अरे? कसरी ठग्छ? कहाँ ठग्यो? हरिबहादुर त अब जेलमा छ, जेलमा बसेका मान्छेले ठग्न सक्छ? बाहिर त जान दिँदैन। कस्तो बढी कुरा गर्नुपर्ने मान्छे।
जेलमा छ रे,
आत्मसमर्पण गरेर के त्यताबाट फेरि जेलमा गएर।
हामीले लखेट्दाखेरि त्यो पुलिस चौकीभित्र छिराएको थियो अघि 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 पुलिसले त्यसलाई जेलमा हाल्यो। अलि मेरो पैसा कसरी उठ्छ त?
ए फेरि ठगेर त्यसले।
अब त्यसले मेरो पैसा ठगे ठगै गर्ने भयो, अब मेरो पैसा उठ्दैन कि ठग त्यो ठग ठग। अब कता
के पातै नबोल्नु है, ठग जस्तो देखिन्छ मेरो बुढा, पाप लाग्ला पाप।
ठगेकै हो त्यसले, जस्तो लोग्ने त्यस्तै ठग्ने त्यो। मलाई माझी त्यसले मलाई कसरी ठग्यो भन्ने कुरो तपाईँले सुन्ने हो। चमा चमा ठग ठग चमा।
तपाईँहरूले मलाई किन यसरी रेसमा भाइरल लाग्यो अनि पुरस्कार सुरस्कार पनि दिनु लाग्यो क्या भन्नुहोस् न, त्यसो गरेर कसो होला?
हो हो, तँलाई पुरस्कार दिनु खोज्यो, तैँले यो पेस्तोलको गोली चाहिँ पुरस्कार पाउँछ।
अब
हामीलाई दौडाएर तँलाई ठग
ठग कहिले मेरो पैसा?
कुन पैसा? कुन पैसा?
तैँले तेरो बुहारीसँग मेरो बिहे गराइदिन्छु भनेर मसँग पैसा लिएको हो कि होइन? त्यो घर गहना पनि लिएको हो कि होइन?
हो
हो। त्यसपछि फेरि 1 लाख रुपियाँ पनि लिएको हो कि होइन?
पाउँछ है, सम्झिन्छु है, लिएको हो।
हो, त्यही पैसा लिएन त।
कुन पैसा? कुन पैसा?
यत्रोको पैसा उठाइसक्यो, यो जस्तो खिचड कोही रहन्छ?
हो, यस्तोलाई भन्छ थिच्चरो। खालि कुन पैसा कुन पैसा मात्र भन्छ, पैसा ल्यायो किन?
ए हो, सबै होला, सबै हो, ल्याऊ ल्याऊ, म तिर्छु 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 क्या।
लिएको हो किन भन्।
ए बुढा, म तिम्रो पैसा त्यसै खान्छु, तिरिहाल्छु नि। कसरी तिर्न सकिन्छ भनेर बिचरा म कस्तो जजारमा परिरहेको छु, चिन्तित भइरहेको छु। मैले यसो विचार गर्दाखेरि मेरो त्यो अहिले बसिरहेको घर छ नि, 4-5 वटा पनि छ, बारी सारी सबै गरेर है, त्यो बेचेर तिम्रो पैसा तिर्छु भन्ने विचार गरिरहेको छु। तर त्यो घर चाहिँ त्यो बन्दगीमा परेको छ क्या, त्यो मदन बहादुरलाई बन्दगी राखेको छु। 1 लाख रुपियाँ पैसा चाहिएको छ मलाई, 1 लाख रुपियाँ दियो भने बन्दगी पुग्थ्यो। तिमी 1 लाख रुपियाँ देऊ न, त्यसो गरे कसो होला?
1 लाख रुपियाँ तँलाई फेरि 1 लाख रुपियाँ।
ए पुरानो पैसा लिने मन छैन?
छ छ छ।
पुरानो पैसा लिने हो भनेदेखि 1 लाख रुपियाँ मलाई देऊ है। अनि मदन बहादुरले उसले नै घर किन्छु भनेको छ, अनि घर बिक्री हुन्छ, अनि तिमीलाई म 5 लाख रुपियाँ दिन्छु, ऋणबाट मुक्त भएर आनन्दसँग घुरेर सुत्छु। त्यसो गरेर कसो होला?
ल हुन्छ, कागज गर्नु, कागज गर्नुपर्ने, कागज।
होइन, कागज किन गर्नु पऱ्यो र? विश्वासकै आधारमा काम गरौँ न, त्यसो गरेर कसो होला?
कागज गरेन म 1 लाख रुपियाँ दिन्छु कि फेरि।
कागज गर्ने?
गर्ने।
उसो भए मलाई त हिँड्नै गाह्रो लागिरहेछ, दौडायो तिमीहरूले, बोकेर लैजाऊ न सबैजनाले। ए है,
ल ल ल, बोक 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 बोक
बोक बोक।
कस्तो रमाइलो।
ल कागज पढेर सुनाउने कि म आफै पढेर सुनाऊ?
म पढेर सुनाइदिन्छु नि, कहाँ त उहाँले पढ्ने?
होइन
ल म लेखन दास हो नि त, कहाँ तपाईँ पढ्ने? ल कस्तो मान्छे रहेछ खै।
ए तपाईँ जेसुकै ए म पैसा लिने भएपछि मैले नै पढ्नुपर्छ क्या।
उसलाई भनिदिउँ न।
ए बुढा, बरु त्यो 1 लाख रुपियाँ त लिनु पऱ्यो नि पहिले नै,
के ल्याएको हो पैसा, पहिला कागज हेरौँ के लेखेको छ।
पहिले पैसा लिने अनि कागज हेर्ने।
ए ल दिनु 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 दिनु, हुन्छ हुन्छ।
जे हुन्छ।
यत्रो मान्छे साँच्ची बसेको छ।
ल ल ल, 1 लाख रुपियाँ ट्याक्कै।
1 लाख है। तिम्रो चस्मा एकचोटि मलाई देऊ न, त्यसो गरेर कसो होला?
यो चस्माले देख्दै देख्दैन।
अनि म देख्छु, म चस्मा नलाएर पढ्न सक्दिनँ क्या, देऊ न देऊ।
त्यही। ल ल ल ल ल ल ल
कस्तो स्वाद छ मलाई। ओ अचार त यत्रो यत्रो दिँदो भँगेरा जत्रो दिँदो रहेछ। ए लिखितम धनीका नाम चरीबहादुरको छोरो तरीबहादुरको नाति वर्ष 53को हरिबहादुरले बलराम लालको के नाति, अनि त्यसपछि के को वेदलालको छोरो वर्ष तरुणको श्री पशुपति लालसँग पटक पटक गरिकन थुप्रै पैसा लिएको र अहिले पनि 1 लाख रुपियाँ लिएको हुनाले सबै त्यो पैसाको सावा ब्याज सुद्धा सबै हिसाब गर्दाखेरि 5 लाख रुपियाँ लिएको ठिक साँचो हो। उक्त रकमको सावा ब्याज समेत गरिकन जम्मा 5 लाख रुपियाँ समयमै बुझाउनेछु। समयमै बुझाउन सकिनँ भनेदेखि कानुन बमोजिम जस्तो सुकै कारवाही पनि भोग्न तयार छु। साक्षी घरेलु पेस्तोल बोक्ने वर्ष 24 को श्री रमन ब्रो, त्यस्तै घरेलु पेस्तोल बोक्ने नै वर्ष 24 को श्री इन्द्र ब्रो, अनि खुँडा बोक्ने वर्ष 19 को उत्सव ब्रो, अनि चेन बोक्ने वर्ष 27 को प्रभात ब्रो। मिति 2064 साल माघ घिउचौको खाने महिना इदम मिति स्वाहा। ल हो क्या नि त। ल
ल आँखा देखेर भनेको चाहिँ होइन, तर पनि बेहोरा चाहिँ मिलाएकै छ होइन।
जान्छ होइन। ल ठिक
ल ल ठिक छ है। ओ यो घरेलु पेस्तोल भनेको चाहिँ मलाई चाहिँ मन परेन है। यो पेस्तोल त कस्तो सस्तो, ए सलाइको काँटी जस्तो छ्यास छ्यासी। यसो हेऱ्यो मान्छे गुन्डा गुन्डा जस्तो देखेँ कि खल्तीमा त पेस्तोल त भइहाल्छ। झन् तराईतिर त छ्यास छ्यासी रे। यो अलिक कडा गर्नु पऱ्यो, भएन। यो म नै प्रधानमन्त्री हुनु पऱ्यो क्या हो? त्यसो गरे कसो होला? म प्रधानमन्त्री भयो भनेदेखि त प्रधानमन्त्री श्री हरिबहादुरले पेस्तोल लिएर हिँड्नेलाई कडा से कडा कारवाही गर्नुभयो भनेर टेलिभिजनमा समाचार आउँछ।
ओइ व्रत बोल्छस्, उठेर गए।
ल ल ल म आज जान्छु है। यो अनि भोलि छ नि झोला लिएर आउनु है। काल बेला राम्रो छैन, 5-5 लाख रुपियाँ राख्नुपर्छ, फेरि थुतेर लग्दैन है। झोला लिएर आउनु, अहिले म जान्छु है।
ल ल ल
जान्छु है त।
ल ल।
ल
अहिलेसम्म मलाई त कस्तो अरे
त्यो बुढो छ नि बुढो, हेर्नु चुइँ चुइँ मुख चपाएर बसिरहेछ। अहिले त्यसलाई हरिबहादुरले पैसा दिएपछि पैसा चाहिँ म बोकिदिन्छु। के म नि, हामी नै बोक्छौँ नि, हामी बोकेर बुढाको पैसामा मस्ती गर्नुपर्छ है।
त्यो हरिबहादुर आएन, घर किन्ने त्यो मदन बहादुरलाई लिएर आउँछु भन्थ्यो, त्यो आउँदैन कस्तो। हरिबहादुर आयो आयो हरिबहादुर आयो।
ए नमस्ते पशुपति बा।
हरिबहादुर
ल गुन्डा भाइहरूलाई नमस्ते।
नमस्ते नमस्ते।
नाम थाहा छैन गुन्डा भने है।
अनि हरिबहादुर पैसा आयो नि त, पैसा यसमा राख, पैसा पैसा ल
भएन यहाँ पैसाको कुरा लामो छ कि यहाँ यहाँ आउनु।
के भयो
ए के भन्ने, मलाई त मुखै देखाउन लाज लागिरहेछ। त्यो मदन बहादुरले त कुरा फेर्थ्यो नि।
हो?
मैले चाहिँ उसलाई 1 लाख रुपियाँ पैसा दिएँ, घर निखाने, घर निखाने पछि त तिम्रो घर किन्दिनँ भनेर भनिदियो। त्यसपछि त म त बिहानभरि घर किन्ने कोही मान्छे छ कि भनेर गाउँ डुल्दै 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 सोधेँ, पाउँदै पाइएन। म काठमाडौँ गएर त्यो पत्रिकामा घर किन्ने कोही मान्छे छ कि भनेर त्यो विज्ञापनै छपाउँछु। त्यसो गरे कसो होला?
तेरी माछा कता यसले चाहिँ मेरो पैसा खाने न्यु गर्यो गुन्डा भाइ, यसलाई ठिकाउनु ठिकाउनु गोदो, यसलाई गोदो त ठिकाउनु त, यसलाई ठिकाउनु ठिकाउनु।
ए ए ए ए छातीको रौँ तान्यो क्या उहोला।
ए हरिबहादुर, बुढालाई थाङ्नु सुत्नु लाग्यो?
होइन म कहाँ थाङ्नामा सुताउँछु, बुढो बालक हो र उसलाई त ओछ्यानमै सुताउँछु नि।
बुढाको पछाडि हामी छ भन्ने कुरो थाहा छ कि छैन तँलाई?
ए सर्पको मासु खानु त्यस्तो सोचे बेला यस्तो बुढा मान्छे म पैसा खान्छु। ए पशुपति बुढा यहाँ बरु मैले एउटा कुरा सोचेको छु क्या है। अब यसै भएन उसै भएन, वचनमा हारिहालेँ है। मलाई अर्को 1 लाख रुपियाँ पैसा थपिदेऊ है, त्यो घर तिमीलाई नै पास गरिदिन्छु। त्यसो गरे कसो होला?
ए किन्छु त्यो घर मैले किन्ने, तेरो घर मैले किन्ने, त्यही घरमा तै टाका बस्ने।
होइन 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 होइन, म त त्यो घरमा बस्दै बस्दिनँ। अब म त यसो विचार गर्दाखेरि यो सेतो टोपी फुकाल्छु अनि पहेँलो टोपी लाउँछु, अनि त म त जोगी भएर हिँड्छु। मेरो स्वास्नी पनि जोगी नै हुन्छ भनेको थिएँ। बरु मेरो बुहारी छ क्या है, उसलाई चाहिँ एउटा कोठामा बस्दिदेऊ, उसलाई एउटा कोठामा बस्दिदेऊ है।
तिम्रो बुहारी
अनि तिमी पनि त्यही घरमा सर बुढा। अनि त्यसपछि भर्याङ उक्ले पनि देखिन्छ, भर्याङ ओर्ले पनि देखिन्छ, अनि पानी ल्याए पनि देखिन्छ, नुहाए पनि देखिन्छ, भात पकाए पनि देखिन्छ। अनि धेरै देख्यो भने चाहिँ ल पर्न सक्छ नि होइन। अनि ल पऱ्यो भने त तिमीसँग बिहे पनि हुनसक्छ।
हुन्छ हुन्छ।
अनि त्यसो गरेर कसो होला?
कहिले त्यो तिम्रो धोती म धोइदिन्छु ल।
धत, म तपाईँलाई मेरो धोती धुन दिन्छु त? बरु म तपाईँको सुरुवाल धोइदिन्छु नि।
त्यसो भए यता गरौँ न, तिम्रो धोती र मेरो सुरुवाल टङ्गै राखेर धौ है। है तिमी ताबुन लगाऊ, म मेचिदिन्छु, तिमी पकाल, म नितरिदिन्छु। है है है।
म तपाईँको सुरुवाल धोइदिइहाल्छु नि, तपाईँलाई पनि लुगा धुन लाउँछु त म।
त्यस्तो पनि हुन्छ। म तिमीलाई आफ्नो सुरुवाल धुन लगाएर दुःख दिन्छु र दुःख दिन्न, म तिमीलाई कस्तो सुखसँग राख्छु। अब भात पनि मै पकाउँछु, अनि भाँडा पनि मै माझ्छु, तिमी चुती चुती खाऊ है। है।
बरु काम गर्ने मान्छे राखौँ न, हुन्न?
हुँदैन हुँदैन, काम गर्ने मान्छे राख्यो भने त डिस्टर्ब भइहाल्छ नि। हामी दुईजना मात्रै घरमा बस्छ नि।
हुन्छ, तर अहिले चाहिँ तपाईँको सुरुवाल मै धुन्छु।
होइन, म धुन्छु।
म धुन्छु।
हुँदैन के, म धुन्छु के, म धुन्छु।
पर्दैन, म धुन्छु।
पर्दैन पर्दैन अझै।
पर्दैन, म धुन्छु।
आतेरी म धुन्छु भने, आतेरी म धुन्छु भने, आतेरी म धुन्छु, आतेरी म धुन्छु भने, आतेरी म धुन्छु भने, आतेरी म धुन्छु।
म धुन्छु के? म धुन्छु। म धुन्छु। म धुन्छु के? म धुन्छु। धुन्छु।
ए पशुपतिजी, हाँस बुढो
हुन्छ हुन्छ, घर म किन्छु
किन्ने हो?
किन्छु। 1 लाख रुपियाँ दाम चाहिँ म भोलि दिन्छु। अघि घर चाहिँ आजै पास गर्नुपर्छ।
त्यो एक एक लाख रुपियाँ पनि उधार हुन्छ, भोलि पैसा दिनु अनि भोलि घर पनि पास गर्ने।
त्यो विश्वास छैन,
ए हुँदैन, मैले आज नागरिकता पनि ल्याएको छैन, भोलि भोलि गर्ने, भोलि भोलि अँ भोलि।
भोलि घर चाहिँ पास गरिदिन्छ है त। अब 1 लाख रुपियाँ ब्याङ्कका खोज्नु पर्ने नि, खोज्नु पर्ने 1 लाख रुपियाँ।
ल ल ल खोज खोज
म पैसा 1 लाख रुपियाँ खोजेर ल्याउँछु है त।
ल।
म
ए गुन्डा भाइहरूले लिएर जानु, 1 लाख रुपियाँ खोजिदिन्छु।
भोलि है त, घर पास गरिदिन्छ है त।
ल ल ल।
तपाईँले कुन घरखेत पास गर्ने भने? तपाईँको घरखेत त ब्याङ्कमा लिलामी परेर लाउरेले पास गरेर लाउरे पछाडि तपाईँको बुहारीको नाममा पास गरे होइन? फेरि कुन घरखेत भनिराख्नु भएको छ?
होइन होइन, किन 12-27 कुरा किन? लाउरेको नाममा लिलामीमा पास गरे, बुहारीको नाममा पास गरे भने किन सोधी खोजी किन? जे जे कागज लेख्ने भन्यो त्यो जे कुरो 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 लेख न, तिम्रो पैसा दिइहाल्छ, पैसा लिने बरु बारी खौरन जाऊ। त्यसो गरे कसो होला? ए अहिलेदेखि नै कुन गएको कुन गरेर अरे चुप लाएर बस्यो नि, कस्तो कस्तो प्लानिङ गरिरहेको छु।
तर जे होस् तपाईँले चाहिँ त्यो घरबारको 5 लाख रुपियाँ हाल्नुभयो क्या बुढा, त्यो 5 लाख रुपियाँ त जाँदै जाँदैन ल।
त्यहाँदेखि तिमीलाई त्यसको कुरै थाहा छैन, पछि तिमीहरूले थाहा पाउँछु के 5 लाखले घर खेत नि आउँछ, घरबार नि बस्छ के, कुरो बुझेनौ क्या?
ए
अब घिउ केमा पोख्यौ, दालमा पोख्यौ, है तिमीहरूलाई भोज खुवाउला, भोज खुवाउला ल है।
दालमा दालमा ल निम्तो दिनुपर्छ नि बिहाको फेरि।
ए किन नदिनु, भोज खान म पक्कै आउनुपर्छ है।
ल
लेनदेन पछि भित्र गर्नुहुन्छ कि अहिले यहीँ गर्नुहुन्छ?
त्यो भित्र गर्ला, भित्र गर्ला हुन्छ।
ए हुँदैन हुँदैन, त्यो लेनदेन त यहीँ नै सघाउनुपर्छ।
कस्तो अन्धविश्वासले म पैसा ल्याएको छु, दिइहाल्छु नि।
हुँदैन हुँदैन।
दिउ दिउ, हामी छैनौँ यहाँ।
दिउँ दिउँ, हामी छु।
दिउँ दिउँ,
यो हरिबहादुरले फेरि अहिले
ल ल ल ठिक छ
ए
गडबड गर्यो भने।
है है ल ल 1 लाख गर्नुपर्छ कि?
ए ए हुँदैन, पर्दैन हो, यहाँ फेरि मालपोतमा लुटेर ल्याउँछ भने बर्बाद हुन्छ।
कागजमा के लेखाएको छ? पढ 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 पढ, सुन्नु न सुन्नु।
ल ल ल।
लिखितम धनीका नाम बदमास लालको नाति, बेकुप लालको छोरो, वर्ष 59को पशुलाललाई।
के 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 रे के रे के रे के लेखाएको थियो? म चाहिँ बेकुबलालको नाति हो, वेदलाल वेदलाल वेदलालको नाति, बदमास लाल होइन, बलराम लाल हो। अनि के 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 पशुलाल हो, म पशुलाल हो।
म पशुपति लाल हो। त्यो 79 वर्ष त हुँदै होइन, ल 79 हुँदै होइन। के लेखे त्यो? म 49 के 49
पिचास
49 भने
के ले राम्रोसँग हेरेर लेख्नु पर्दैन?
तपाईँले जे जे लेख भने त्यही त लेखाएको छु नि।
ए मैले त्यही बेकुब लालकै अनि बदमास लालकै छोरा नाति होला भन्ठानेको।
हजुर।
ए ल ल ल, अब यसो गऱ्यो भने यो सच्याउने है, अनि यहाँ ल्याप्ची लगाएपछि फेरि ठिक भइहाल्छ नि। बरु मठ भिडाउनु पर्छ र ढड्डा सड्डा पल्टाएर सबै काम सिधाएर आउनु जानुहोस् है। के गर्ने अब, आफ्नो मान्छे नभइकन केही हुँदैन। अलिअलि त्यत्रो वर्षसम्म बस्या घर छोडेर जाँदाखेरि कस्तो कस्तो मन चाहिँ कुँडिँदो रहेछ क्या है। ल बुढा, अब म त जोगी भएर गइहाल्छु, बुहारी हुन्छ राम्रोसँग हेरविचार गरिदिनु है, आफ्नै छोरी सम्झ।
छोरी
ए ल ल, अब जे जे विचार गर्नुपर्छ विचार गर्नु, त्यो तिम्रो जिम्मा है।
ल ल ल ल
साह्रै मन मेरो त
न न न चित्त न न ल
त्यो लेखन दास कहाँ गयो, त्यति मठ भिडाउन पनि कति बेर लाग्यो।
त
म एकचोटि त्यहाँ शौचालय पनि जान्छु है, अनि त्यहाँ लेखन दासलाई पनि भनेर आउँछु है।
छिटो है, छिटो छिटो काम छिटो गराउ न।
ल आफ्नो मान्छे नभइकन केही हुँदैन, जहाँ पनि म गएर आउँछु है।
ल ल ल ल ल ल।
ए बुढा, त्यो हरिबहादुरको पैसा लुट्यौँ।
पैसा लुट्ने, लुटो लुटो लुट्ने लुट्ने लुट्ने। तर एउटा कुरा, लुट्नु त लुट्ने अघि पहिला त्यो घर चाहिँ पास गरिदियोस् न। पास गरिदिइसकेपछि अनि लुट्ने। त्यही लुटेको पैसा जो तिमीलाई दिने पैसा पनि त्यही हो है है है।
के रे, त्यो लुटेको पैसा त हामीलाई चाहिन्छ, काम गरेको पैसा छुट्टै दिने हो। फेरि बुढालाई
त्यहाँदेखि ठट्टा गरे पो त,
ठट्टा गरे
टाटा टाटा गरे पनि रिटाउँछ।
रिसाउँछ।
तिमीलाई अर्को पैसा दिन्छु ल ल है त।
ल त्यसो भए हुन्छ।
हरिबहादुर खोइ त?
हरिबहादुर त्यहाँ शौचालय गएको छ, शौचालय।
शौचालय होइन, त्यो भागे जस्तो छ। त्यसको यो गाउँमा, यो ठाउँमा, यो नेपाल, यो संसारभरि एक आना जग्गा पनि उसको नाममा छैन।
अनि त्यो हरिबहादुर बसेको घर उसको घर होइन त्यो?
कहाँ उसको नाममा हुनु नि, उसकी बुहारीको नाममा रहेछ।
के अरे बुहारीको नाउँमा? अरे ए हरिबहादुर, धरतीको बोझ तँलाई मैले अरे।
ए ल यो 2 लाख रुपियाँ राख है, ब्याङ्कमा लगेर त्यसो गरेर कसो
ए पढ्नु पर्ने लुगा लिएर जानु है।
लुगा ल जाऊ है। ए नमस्ते, म चोर हो, चोर है। म यहाँ प्रहरीमा आत्मसमर्पण गरेर आएको है। मेरो ज्यान एकदम खतरामा छ, तिनीहरूले मलाई मारिरहेका छन्।
ए हुन्न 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 हुन्न
होइन। बच्यो
साला। के गर्ने, हामी पुलिस चौकीमा जान मिल्दैन, समातिहाल्छ पुलिसले।
ए हुन्न।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।